एकीकरण अभियानको बेलामा यो देशको नक्सा यो देशको हितमा परिवर्तन भएको थियो। त्यस पछाडि जङ्गबहादुर राणाको शासनकालमा गुमेका भूमिहरू फिर्ता गर्ने सम्झौता अनुरूप यो देशको नक्सा यो देशको हितमा परिवर्तन भएको थियो। त्यस पछाडि कैयौं शासकहरू आए, प्रधानमन्त्रीहरू आए, यो देशको हितमा यो देशको नक्सा कहिल्यै परिवर्तनमा भएन। लुटिए मात्रै, हाम्रा भूमिहरू लुटिने मात्रै काम भए। कसैले त्यो किसिमको हिम्मत गरेन। हिम्मत कसैले गर्यो भने त्यो हाम्रै पार्टीका अध्यक्ष सत्य राजनेता कमरेड केपी शर्मा। हिजो हाम्रा नेताहरू आफ्नो कुर्सी प्राप्त गर्न र आफ्नो सत्ता जोगाउन लाइन लागेर विदेशी शक्ति धाउने गर्थे। आज परिस्थिति यसरी बदलियो जब राजनेता कमरेड केपी शर्मा ओलीले यो देशको नेतृत्व लिनुभयो। विदेशी राष्ट्रका राष्ट्र प्रमुखहरू लाइन लगाएर नेपाल धाउन थाले। नेपालसँग कूटनीतिक सम्बन्ध बढाउनलाई हाम्रो देशको ढङ्गले अघि बढ्यो। हाम्रो देशको विकासक्रम अत्यन्त सुस्त अवस्थामा क्रमिक विकासको प्रक्रियामा अघि बढिरहेको यो देशको विकासको गतिलाई तीव्र विकासक्रमको नुमै गर्व महसुस गराउने गरी कुशलतापूर्वक एउटा ऐतिहासिक कार्यकाल पुरा गर्नुभएकोमा सम्पूर्ण नेपाली युवाहरूको तर्फबाट अहिले हामी हार्दिक अभिनन्दन व्यक्त गर्दैछौँ। राष्ट्रिय युवा संघ नेपालले देशभरिका तमाम युवाहरूको तर्फबाट हामी यो अभिनन्दन पत्र प्रदान गर्न गइरहेका छौँ।
फेरि पनि छेक्छ महेश।